नमस्कार, कार्यक्रम कृषिमा तपाईँलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, कार्यक्रम कृषि उत्पादनको लागि हामी विभिन्न ठाउँमा पुग्ने गर्छौँ। यो कार्यक्रम कृषि विकास निर्देशालय पोखराको सहयोगमा तयार पारिएको कार्यक्रम हो। आज हामी तनहुँ जिल्लाको देवघाट गाउँपालिका वार्ड नम्बर 2 नरम भन्ने स्थानमा आइपुगेका छौँ। यहाँका किसानहरूले लामो समयदेखि सुन्तला खेती गर्दै आउनुभएको थियो। यद्यपि यहाँ सुन्तलामा केही समस्या देखिँदाखेरि के गर्ने होला भन्ने थियो। उत्पादन चाहिँ कम कम हुँदै गइरहेको अवस्था थियो। सोही बेलामा कृषि ज्ञान केन्द्र तनहुँको सहयोगमा सुन्तला बगैँचा व्यवस्थापन कार्यक्रम सुरुवात भएपछि अहिले किसानहरू निकै खुसी भएको अवस्था छ। आज हामीले यहाँका विभिन्न गतिविधिहरू तपाईँ माझमा प्रस्तुत गर्दैछौँ। तनहुँ जिल्लाको देवघाट गाउँपालिका वडा नम्बर 3 मा अवस्थित यस ठाउँमा सुन्तला।
घामै नपरे यहाँ हेरौँ न। यो थियो नि त। यो पात यो सफा।
आगम सबलाई।
ल भयो। ओ साथी, पता उता।
ल आउनु सर। यता पनि छ सर।
सबैलाई नमस्कार छ। यति धेरै जम्मा हुनुभएको छ, एकदम खुसी साथ हामी एकदम हर्षित भइरहेका छौँ है। अब कृषि ज्ञान केन्द्रको हामी टिम र कृषि विकास निर्देशनालय पोखरा, जुन चाहिँ हाम्रो माउ अध्यक्षज्यू आउनु भएको छ, अनि त्यस्तै गरी महानिर्देशकज्यू वासुदेव रेग्मी सर, उहाँलाई अब विशेष आसन ग्रहण यथास्थानमा गर्नु अनुरोध गरेँ। त्यसै गरी बाली संरक्षण प्रयोगशाला पोखरा जुन रोग किराहरू आदि इत्यादि छ सबैको पहिचान गर्ने र त्यसको प्रविधिहरू चाहिँ निकाल्ने ठाउँ, त्यस्तो ठाउँबाट आउनु भएको छ हाम्रो शालिग्राम अधिकारी सर प्रमुखज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी गाउँपालिकाबाट गाउँपालिकाका अहिले भर्खर केही महिना अगाडि आउनुभएका अधिकृत विश्वास अम्गाईज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। चिन्नुभएकै होला होइन, आफ्नै पालिका। त्यसै गरी हाम्रो डिभिजन प्रयोगशाला पोखराबाट प्रमुख आउनु भएको छ निर्मल सर, उहाँलाई नै स्वागत छ र आसन ग्रहणको लागि अनुरोध। त्यसै गरी हाम्रो कृषि ज्ञान केन्द्रका बागवानी विकास अधिकृत जो चाहिँ यो सुन्तलाहरू बागवानीभित्र पर्छ, बागवानी विकास अधिकृत ज्यूलाई आफ्नो परिचयसहित आसन ग्रहणको लागि अनुरोध गर्छु।
नमस्ते, मेरो नाम प्रमोद गैरे। अस्ति पनि परिचय भइसकेको छ, उहाँले चिन्नुहुन्छ है।
ए पहिला आउनु भएको छ होइन।
म चाहिँ बागवानी विकास अधिकृत, मेरो घर चाहिँ यहीँ तनहुँ जिल्ला पर्छ।
त्यसै गरी हाम्रो बाली संरक्षण अधिकृत परिचयसहित आसन ग्रहणको लागि अनुरोध गरेँ।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ किरण परियार, कृषि ज्ञान केन्द्र तनहुँमा बाली संरक्षण अधिकृतको रूपमा कार्यरत छु र मेरो घर चाहिँ पोखरा हो, कास्की जिल्ला।
त्यसै गरी हाम्रो लेखा अधिकृत हुनुहुन्छ कृषि ज्ञान केन्द्रबाट, आफ्नो परिचयसहित।
धन्यवाद।
सबलाई नमस्कार। म कृष्णबहादुर कार्की, म यस कार्यालयको लेखा अधिकृत। म यहाँ विगतमा अस्ति भर्खरै नै आएको थिएँ, पोहोर साल पनि आइरहेको छु।
त्यसै गरी यसै पालिकाका गाविज्यूहरू होइन, उहाँहरू वडा सचिवज्यूलाई र अनि
म सचिव, वडा सचिव।
म चाहिँ कृषि स्नातक।
स्नातक दुवैलाई आफ्नो परिचय दिँदै आसन ग्रहणको लागि अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम रोशनी ढुङ्गाना, घर कास्की पोखरा, यहाँ देवघाट गाउँपालिकामा कृषि स्नातक प्राविधिकको रूपमा कार्यरत छु।
सबैलाई नमस्कार, मेरो नाम शिवराज जोशी, मेरो घर चाहिँ बझाङ जिल्ला। म चाहिँ अहिले वडा नम्बर 2 को वडा सचिवको रूपमा चाहिँ काम गर्छु।
त्यसै गरी यहाँ यस कृषक समूह यहाँको समूहका अब हाम्रो पोखरा टेलिभिजनबाट विशेष हाम्रो यहाँको खिचेर प्रसारण गर्ने त्यसको लागि अनि हामीलाई सहयोग गर्न आउनुभएका पोखरादेखि आउनुभएको पोखरा टेलिभिजनको घनश्याम सरलाई पनि म आसन ग्रहण र लागि अनुरोध गर्दछु। त्यसै गरी अब यहीँ यसै कृषक समूहका अध्यक्षज्यू र अन्य सम्पूर्णमा यथास्थितिमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। र म चाहिँ आफ्नो गोपाल लामिछाने, म कृषि ज्ञान केन्द्रमा काम गर्ने हो, काम गर्छु ल अनुरोध गर्छु।
यहाँ उपस्थित सम्पूर्ण नमस्कार। आज यस देवघाट गाउँपालिका वार्ड नम्बर 2 हाम्रो यस नरम टोल विकास संस्था अन्तर्गत हाम्रो यस नरम सुन्तला तथा पशुपालन कृषक समूहले आज हाम्रो यस कृषि ज्ञान केन्द्र दमोली तनहुँद्वारा चाहिँ विगतमा गरेको सहयोगको अवलोकनका लागि आउनुभएका हाम्रो अग्रज सर, हाम्रो कृषिबाट आउनुभएका सरहरू र त्यसपछि हाम्रो कृषि ज्ञान केन्द्रबाट आउनुभएका सरहरू र हाम्रो गाउँपालिकाबाट आउनुभएका सरहरू र यस नरम टोलमा रहनुभएका सम्पूर्ण कृषकहरूलाई सर्वप्रथम त आज यस नरम सुन्तला तथा पशुपालन कृषक समूहको तर्फबाट र म व्यक्तिगत नरेश थापा मगरको तर्फबाट सम्पूर्णलाई नमस्कार। आज हामी यो गौरव गर्न सक्छौँ कि एउटा सानो नरम जस्तो एउटा समुदाय र बस्तीमा आज यो यस्तो अवसर आएको छ कि जहाँ हामीले विकासको लागि एउटा सानो खुड्किलो हामीले अगाडि बढाउँदा विकासका अवसरहरू कसरी लिन सकिन्छ भन्ने कुराहरू हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। जहाँ एउटा यो जुन कछार क्षेत्र अन्तर्गतको यो विकास क्षेत्रमा पनि एउटा हाम्रो जुन हामीले गर्ने एउटा जुन क्रियाकलाप अलिकति प्र्याक्टिकल यो यहाँको कृषिलाई र जो कृषिमा पनि जुन सुन्तलालाई फोकस गरेर हामीले कसरी चाहिँ हाम्रो यो ठाउँलाई विकास गर्न सकिन्छ त, कसरी डेभलप गर्न सकिन्छ त भन्ने हामी छलफल गरेर अगाडि बढ्दा हामी बिस्तारै हामी अहिले कृषि ज्ञान केन्द्र शाखा तनहुँसँग हामी जोड्यौँ र हामी कृषि ज्ञान केन्द्र तनहुँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनकि जुन हाम्रो 79-80 सालको लागि हामीले यस नरम सुन्तला तथा पशुपालन कृषक समूहले हामीले यो ठाउँको अब सुन्तला खेतीलाई चाहिँ हामीले व्यवस्थापन गर्नको लागि एउटा मौका पाएँ, जसबाट हामीले कृषि ज्ञान केन्द्रबाट कृषि ज्ञान केन्द्रको 50% अनुदानमा हामीले 15 लाख कृषि ज्ञान केन्द्र र हाम्रो यहाँ समुदायबाट 10 लाख गरी हामी 25 लाखको हामीले यो सानो समुदायमा पनि हामीले त्यो विकास गर्न सकिराखेको छौँ, त्यो योजना पारिराखेको छौँ। तसर्थ यो कुरा पनि हामी यकिनका साथ भन्न सक्छौँ कि पोहोरभन्दा जुन बजेट पर्नुभन्दा अगाडि हाम्रो यो यहाँको सुन्तलाले चाहिँ जुन मूल्य पाएको छ भने त्यसको तेबर अहिले जुन कृषि ज्ञान केन्द्रको सहयोग दिएपछि अहिले त्यसको तेबर चोरल हाम्रो स्टेपमा हामीले जुन त्यसबाट आएको मलखाददेखि लिएर त्यसपछि खाद्य सूक्ष्म तत्त्वहरू जस्तै भिटामिन इत्यादि सम्पूर्ण सहयोग गरेर हामीले त्यसको चोरालो रूपमा हामीले उत्पादन लिइरहेका छौँ। त्यो हामी प्रत्यक्ष रूपमा कृषकहरूले देख्न सकिन्छ। अनि यो जुन हाम्रो यो नरम जुन सुन्तला तथा पशुपालक कृषक राखेको छन्, जुन हाम्रो सुन्तलाको बिरुवाहरू छन् भने जसमा हाम्रो 5000 जति अहिले उत्पादन दिइरहेको बिरुवाहरू छन् भने 10,000 जति हामीले त्यसलाई चाहिँ मलखाद र निरन्तर प्राविधिकहरूको आवश्यकता त्यसमा देखिएको छ। तसर्थ हामी यो समूहको तर्फबाट हामी के रिक्वेस्ट गर्न चाहन्छौँ भने, के अनुरोध गर्न चाहन्छौँ भने, यदि यो ठाउँलाई तपाईँहरूले अझै विकास भएको र यो ठाउँको जनजीवन सुधार भएको देख्नको लागि तपाईँहरूले केही समयलाई हामीले यो जुन यो ठाउँलाई हेरिदिनु हुनेछ भन्ने हामी पूर्ण विश्वासका साथ हामी तपाईँहरूसँग हाम्रो समूहबाट अनुरोध गर्न चाहन्छु। जसमा हामीले जुन योजना, जुन कृषि ज्ञान केन्द्रबाट परेको योजनाभन्दा पहिला हामीले 1 लाखमा 1 लाख आम्दानी हुन्छ भने अहिले त्यसको 4 लाख बिक्रीमा हामीले ठेकदारहरूसँग बिक्री गरिरहेका छौँ। त्यो तपाईँहरूले प्रत्यक्ष कृषकहरूसँग बुझेर पनि त्यो तपाईँहरूले स्वतः उहाँहरूबाट पनि बुझ्न सकिन्छन्। त्यसैले यहाँ हामीलाई यो यहाँको अलिकति समुदायहरू अलि गरिब वर्ग र सम्पूर्ण कृषकहरू सुन्तलामा निर्भरता, आत्मनिर्भरता रहेको कारणले यहाँको ससानो बिरुवाहरूलाई आफ्नो परिश्रम र आएको मेहनत र आम्दानीबाट चाहिँ त्यसलाई मलजल र खाद्य तत्त्वहरू दिन अलिकति असमर्थ भएकोले केही समय 5देखि 10 वर्षसम्म हेरिदिनु भयो भने यो ठाउँको विकास सायद यो हाम्रो पश्चिम नेपालकै ठुलो हुनसक्छ कि एउटा सानो काइट एरियामा पनि यति उत्पादन लिन सकिन्छ भन्ने कुराहरू स्पष्ट रूपमा देख्न सकिन्थ्यो। जुन अहिले सुन्तलाको दाना साइजदेखिको लिएर त्यो उत्पादनको लागि हामीले मल खाद व्यवस्था, हामीले गोठे मल प्रयोग गरेँ। जब त्यो गोठे मल प्रयोग गरेपछि र रासायनिक मल प्रयोग गरेको अवस्था हामीले तुलना गरेँ, जहाँ हाम्रो जुन यो ठाउँमा भनेको एउटा अर्ग्यानिक रूपमा गरिराखेको पुरानै बाजे बजैहरूले गरिराखेको हामीले त्यही सिस्टममा गरिरहेका छौँ, जसले गर्दा यो ठाउँमा कुनै त्यस्तो नयाँ प्रविधिको रोगले त्यति आक्रमण गरेको देखेको छैन। जहाँ थोरै मात्रामा तपाईँहरूले रासायनिक मलहरू र प्राङ्गारिक मलहरू र हालिएको ठाउँमा त्यसमा अहिले धेरै समस्याहरू देखिएको छ। जसमा हुन त हामीभन्दा पढेका सरहरूले, विज्ञ सरहरूले त्यो नहोला, तर हामीले प्र्याक्टिकल रूपमा गर्दाखेरि गोठे मलले चाहिँ यो ठाउँलाई जुन आफ्नो बिरुवालाई चाहिँ वर्षौँसम्म टिकाउन राख्नको लागि सहयोग गर्दो रहेछ। तसर्थ हामीले पोहोर हामीले गोठे मलको रूपमा चाहिँ हामीले करिब 35-40 गाडी हामीले एभरेजमा त्यो ल्याएर अहिले त्यसको उत्पादन वृद्धि भएको हो। त्यसपछि हामीले जुन हाम्रो कृषकहरूलाई आवश्यक पर्ने ड्रमदेखि लिएर पाइपदेखि लिएर त्यसपछि त्यसको लागि खनजोतको लागि हामीले जुन साबेल ज्याबेलदेखि लिएर के अरे गैँतीदेखि लिएर बेल्चाहरू, त्यसको प्रयोगको लागि बेल्चाहरू, त्यसपछि त्यसको लागि आवश्यक पर्ने जुन चिसोहरूबाट जोगाउनको लागि निलो तुचो चुनाहरू हामीले त्यो खरिद गरे। त्यसपछि हामीले सूक्ष्म तत्त्वभित्र हामीले भिटामिनहरू, त्यसपछि कीटनाशक औषधिहरू हामीले खरिद गरेको थियौँ, जसमा हामीले कीटनाशक चाहिँ हामीले 1500 लिटर र भिटामिन हामीले 3000 लिटरको एभरेजमा हामीले त्यसरी हामीले खरिद गरेर यो ठाउँमा चाहिँ रोगहरू जुन पतेरोहरूलाई हामीले नियन्त्रण गरेर अहिले हामीले त्यो उत्पादन लिइराखेको छौँ। तसर्थ हामी एकदम गर्व गर्न चाहन्छु। त्यसपछि हामीले त्यो टिप्नको लागि आवश्यक भर्याङहरूदेखि लिएर र त्यसपछि त्यो सिँचाइ गर्नको लागि हामीले ड्रमहरू जुन हिल ट्याङ्क ड्रमहरू हामीले करिब 35वटा, त्यसपछि जुन त्यसको कन्ट्रोलको लागि विषादीहरू प्रयोग गर्नको लागि हामीले स्प्रे जुन इलेक्ट्रिक स्प्रेहरू हामीले 25 थान हामीले इलेक्ट्रिक स्प्रेहरू खरिद गरेको छौँ। त्यसपछि अहिले बिस्तारै त्यो प्रविधिहरू चाहिँ चेन्ज हुँदै जाँदाखेरि त्यो इलेक्ट्रिक स्प्रेले जुन अलिकति हाई लेभलमा चाहिँ हाम्रो चाहिँ त्यो भेट्न नसक्ने भएकोले हामीले अझै योभन्दा पछिका योजनाहरू चाहिँ अलिकति अहिले प्र्याक्टिकल गरेपछि त्योभन्दा अब बढी हामी नाफा लिन र बढी उत्पादन लिन चाहिँ के गर्न सक्छौँ भन्ने कुरा हामी करिब किसानहरूमा छलफल भइसकेका छौँ। त्यसैले हामीले नयाँ नयाँ टेक्नोलोजीहरू, त्यसपछि हामीले ब्रस कटर जुन घाँसहरू सुन्तलामा भएको घाँसहरू काट्नको लागि हामीले 3वटा ब्रस कटरहरू पनि हामीले लियौँ होइन। त्यसैले त्यसपछि हामीले काम गर्नको लागि प्रयोग गर्ने पन्जादेखि लिएर आफ्नो सेफ्टीहरू त्यो पनि खरिद गऱ्यौँ। तसर्थ हाम्रो आगामी हाम्रो यो समाज जुन कृषकहरूको जनजीवनलाई उकास्नको लागि पूर्ण सहयोग गर्ने अपेक्षा पनि गर्न चाहन्छु। हस्। र हाम्रो जुन अब भावी योजना हाम्रो जुन तपाईँहरूलाई जुन म अलिकति सूचना पनि गरेँ, जहाँ अहिले 6000 जुन 10,000 ससानो बोट बिरुवाहरू छ, त्यसलाई हामीले किसानले प्रष्ट त्यसलाई लगानी गरेर मिहिनेत गरेर त्यसमा मल हाल्ने अवस्था आफ्नो क्षमताले नभएकोले सकिन्छ भने अब हामीलाई सकेसम्म हामीलाई गोठे मल नै हामीलाई उपलब्ध गराउने मलको लागि, जसले गर्दा चाहिँ हाम्रो यहाँको फल राम्रो हुने र बढी जो 10 वर्ष बाँच्न सकिन्छ भने त्यसले त्यसको तिरल 30 वर्षसम्म बाँच्न सक्ने त्यो सुन्तलाको अवस्था देखियो। त्यसको लागि सहयोग गरिदिनु न। र निरन्तर जुन त्यो 8 देखि 10 वर्षलाई हेर्ने अवस्था मिल्ने छ भने हामीलाई त्यो एउटा कुनै एउटा ब्लक सुन्तला ब्लक क्षेत्र गरेर चाहिँ त्यो स्तर वृद्धि गरेर हामीले कसरी हुन्छ, कहाँबाट हुन्छ, हामीले निरन्तर बजेट आउने अवस्थाको एउटा योजना गराइदिनु पर्ने देखिन्छ। र जहाँ हामी कृषि ज्ञान केन्द्रलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने त्यस्तो तपाईँहरूको कुनै नीति छ भने हामीलाई निरन्तर चाहिँ हाम्रो कृषि के अरे हाम्रो नरम सुन्तला तथा पशुपालन कृषक समूहबाट निरन्तर त्यो अपेक्षा गरिरहेका छौँ। र हामीले चाहिँ अहिले अबको अवस्था के छ भने अहिले मल खादको लागि चाहिँ हाम्रो यहाँ सुन्तला नै जहाँ पनि सुन्तला लागेको कारणले चाहिँ मल किन्ने अवस्था चाहिँ हामीसँग समस्या छ। यहाँ चाहिँ गाईबस्तुहरू पाल्ने अवस्था नभएकोले त्यो चाहिँ हामी टाढाबाट ल्याउनु पर्ने भएकोले हामीलाई चाहिँ गोठे मल उपलब्धको लागि त्यो पनि अनुरोध गर्न चाहन्छु। र त्यति भयो भने हाम्रो यो ठाउँलाई आज विकासको लागि फेरि तपाईँहरूलाई यसरी नै हामी अपेक्षा welcome गर्न पाओस्, हाम्रो यही चाहना छ। हस् त।
जस्तो पहिला कतिको बेच्नुहुन्थ्यो सुन्तला, यो कार्यक्रम सुरु भएपछि कतिको बेच्नु भएको छ त्यो बारेमा भनिदिनुहोस् न।
त्यो बोर्ड सबै भनिदिनु।
पहिला जस्तै हामीले चाहिँ जुन यो लागु हुनुभन्दा अगाडि भनिहालेँ मैले 1 लाखमा बिक्री हुने अवस्था थियो भने अहिले जुन कृषि ज्ञान केन्द्रबाट प्राप्त भएको सूक्ष्म तत्त्वदेखि लिएर भिटामिनहरू प्रयोग गरेपछि अहिले त्यो 1 लाखले हामीले 3 देखि 4 लाख लिइरहेको छौँ सर। त्यसैले हाम्रो अहिले एभरेजमा करिब 5000 बोटले उत्पादन दिइरहेको छ भने 10,000 बोट हाम्रो बढ्दै क्रममा छ, जसलाई चाहिँ हामीले त्यो 5000 बोटको उत्पादन भएको पैसाले त्यो लगानी गर्दा कृषकहरूले नसक्ने अवस्था, त्यसलाई छिटो हुर्काउन नसक्ने अवस्था भएकोले मल खादको लागि चाहिँ गोठे मल उपलब्ध गराउनको लागि तपाईँहरूले र त्यसपछि प्राविधिक सहायक निरन्तर र जुन सूक्ष्म तत्त्वहरू उपलब्ध गराइदिन पाए धेरै राम्रो हुन्थ्यो सर।
अब थोरै कमाउनेले कति आम्दानी लिनु भएको छ होइन, धेरै लिनेले कति आम्दानीसम्म लिनु भएको छ?
धेरैमा जुन अहिले अब त्योभन्दा अगाडिको कुरा भन्दा पनि अहिले जुन कृषि ज्ञान केन्द्रबाट दिइसकेपछि एभरेजमा थोरैमा अब सबैको एभरेज त छैन, कसैले अब 50देखि 1 लाखसम्म लिइरहेको छ भने कसैले 10देखि 15 लाखको बिचको एभरेजमा लिइरहेको छ सर।
अहिले चाहिँ हस्, thank you.
धन्यवाद।
पनि अझ हामीले देवघाट गाउँपालिकाको केन्द्रबाट बसेर भन्दाखेरि अलिकति विकट पालिकाबाटै भन्दाखेरि विकट ठाउँमा उहाँ पोखरादेखि आएर चाहिँ यो ठाउँको महत्त्व र सम्भाव्यतालाई उजागर गरिदिनु भएकोमा म र स्वागत गर्दै म हाम्रो पोखराबाट पाल्नुहुने सरहरूलाई र ज्ञान केन्द्रबाट पाल्नुहुने सम्पूर्ण सरहरूलाई म फेरि पालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रममा आज हाम्रो पालिकाबाट अध्यक्षज्यू आफै आउन खोज्नु भएको थियो, तर विशेष कारणवश हिजो बेलुका आज 3 बजीसम्म यहाँबाट जान नभ्याउने अलिकति टाढा पर्ने भएको भएर उहाँ आउनु भएन र समग्र फेरि हामी सबै कुराहरू त्यो समन्वयमा या कम्युनिकेसनमा हामी भइ नै हाल्छौँ। हामीले पालिकाको तर्फबाट, म आएको यो पालिकामा करिब 7-8 महिना भयो, हामीले पालिकाको तर्फबाट यो सुन्तलाको यो क्षेत्रमा सुन्तलाको महत्त्व चाहिँ कस्तो छ भन्दाखेरि यो ग्रामीण अर्थतन्त्रको यहाँको प्रमुख मेरुदण्ड नै सुन्तला हो र यो गाउँमा बसाइ भइराख्नु। अस्ति भर्खर हामीले यस्तै कार्यक्रम ज्ञान केन्द्रको समन्वयमा 3 नम्बरमा एउटा कार्यक्रम भएको थियो, त्यहाँ के कुरा उठेको थियो भन्दाखेरि चाहिँ बसाइसराई रोक्नुको प्रमुख कारण सुन्तला हो सर। यदि सुन्तला हाम्रो मासियो भने हाम्रो यो गाउँबाट यहाँ मान्छे पनि रहनुहुन्न, उहाँहरू अरू अरू कामको अरू रोजगारीको सिलसिलामा उहाँहरू बाहिर जानुहुन्छ। गाउँमा मान्छे टिक्नु र चाहिँ यहाँको अर्थतन्त्रको प्रमुख आधार सुन्तला बाली नै हो। र यो हुँदाखेरि हामीले यो सुन्तला ह्रास भइराख्ने हुँदाखेरि चाहिँ पालिकाबाट हामीले यो वर्ष हामीले गर्न ट्राई प्रयास के के गरेका छौँ भन्दाखेरि चाहिँ पहिलो कुरा हामीले समन्वय गरिरहेका छौँ। जस्तै कृषि ज्ञान केन्द्रले विशेष भूमिका खेलेको छ। कृषि ज्ञान केन्द्रले पहिला यो ठाउँमा, त्यस्तै गरेर चाहिँ यसपालि पनि कृषि ज्ञान केन्द्रले यो विगत यो देवघाट गाउँपालिकाका विभिन्न अरू सुन्तलाको सम्भाव्यता भएको क्षेत्रहरूमा उहाँहरूले विभिन्न कार्यक्रमहरू यहाँ कार्यक्रमहरू चाहिँ त्यो खालको विनियोजन गरिराख्नु भएको छ। त्यसको लागि पनि म ज्ञान केन्द्रलाई धन्यवाद गर्न चाहन्छु। हामीले पालिकाको तर्फबाट यसपालि हामीले 3-4 स्टेपमा हामीले काम गरेका छौँ। यहाँ प्रदेशको महानिर्देशकज्यू हुनुहुन्छ, त्यस्तै बाली संरक्षण प्रयोगशालाको सरहरू हुनुहुन्छ। हामीले पहिलो भनेको सुन्तला बगैँचा ह्रास भइरहेको ठाउँमा हामीले एकदम एकदम अस्ति पनि कुरा भएको थियो, ज्ञान केन्द्रको समन्वयमा हामीले PCR टेस्टहरू जुन ग्रिनिङको टेस्टहरू छ त्यो टाइपकोलाई चाहिँ एकचोटि गरौँ र त्यसलाई चाहिँ रिप्रेजेन्टेटिभ एउटा जोनिङ जस्तो बनाएर त्यो खालकोबाट त्यो गरेर पहिला के हो त हाम्रो बगान ह्रास हुनुको कारण के हो भन्ने कुराहरू त्यो आइडेन्टिफाई गर्ने भन्ने कुरा छ। र त्यो सँगसँगै हाम्रो पालिकाबाट हामीले माटो परीक्षण शिविरहरूबाट गएर चाहिँ यहाँको माइक्रोन्युट्रिएन्ट एनालाइसिस चाहिँ हामीले बाली संरक्षण के अरे माफ गर्नुहोला यो सोइलको प्रयोगशालामा पठाउने भन्ने बित्तिकै पहिलो कुराहरू चाहिँ समस्याको पहिचान के हो भन्ने कुराहरू हामीले गर्न खोजिरहेका छौँ। त्यसपछि हामीले यहाँको व्यवस्थापकीय क्षमता, किसान समूह र सहकारी र व्यक्तिगत किसानहरूको व्यवस्थापकीय र प्राविधिक क्षमता अझ वृद्धि गर्नको लागि हामीले यो वर्ष हामीसँग नमुना प्रदर्शन कार्यक्रमहरू छन्, सङ्घीय स्वच्छताका कार्यक्रमहरू, त्यो प्रदर्शन चाहिँ ज्ञान केन्द्रको समन्वयमा किरण दाई, प्रमोद दाईहरू यहीँ हुनुहुन्छ, हाकिम साहब यहीँ हुनुहुन्छ, उहाँहरूको निरन्तर उहाँहरूको समन्वयमा यो ठाउँमा हामीले 3-4वटा स्टेपमा, जस्तै हामीले ट्रेनिङ प्रुनिङको स्टेपमा, बोडो पेस्टको स्टेपमा र लगायतको चाहिँ मल खादको उचित व्यवस्थापन र त्यसलाई कसरी प्रयोग गर्ने र चाहिँ त्यसको टाइमिङ के हो भन्ने कुराहरूमा र सूक्ष्म तत्त्वको प्रयोगमा यी कुराहरूमा चाहिँ हामीले यो कुराहरू पनि यो वर्ष हामीले टार्गेट गरौँ भन्नको लागि चाहिँ हामीले समग्र होल किसानहरूको सहभागिता हुने गरेर चाहिँ 5-7वटा त्यो रिप्रेजेन्टेटिभ स्याम्पल गर्ने हिसाबले त्यो अनुसार गरेका छौँ।
परेको रहेछ कि बुझ्दै जाँदाखेरि। अनि त्यस कारणले गर्दा उहाँहरू पनि आउनुभयो अनि हामीले त्यसरी सिलेक्ट गऱ्यौँ, ठाउँ छनौट गऱ्यौँ र गत वर्षदेखि मात्रै हामीले उहाँहरूलाई समेट्न सकेको अवस्था चाहिँ हो है। अनि त्यस्तै गरी पालिकालाई पनि हामीले धेरै अनुरोध गऱ्यौँ। अनि पालिकाको अध्यक्षज्यू पनि लाई अनुरोध गर्दाखेरि यो एरियामा धेरै सुन्तलाहरू छ, यहाँ चाहिँ छुट्टै प्राविधिकको एउटा व्यवस्था गरिदिनुहोस् भनेर मैले हाम्रो निर्देशनालाई नै भनेको थिएँ। मिल्छ भने त्यो सुन्तलाको कार्यक्रमबाट एकजना प्राविधिक राख्ने पैसा राखिदिउँ भनेको, त्यहाँबाट सम्भव भएन। अनि पालिका अध्यक्षलाई कुरा गर्दाखेरि उहाँले एकजना राखिदिनु भएको छ, अहिले 1.5-2 महिना भयो र खटाइदिनु भएको छ। उहाँ चाहिँ हिँड्नुहुन्छ, प्रत्येक ठाउँमा समस्या पऱ्यो भने उहाँहरू आउनुहुन्छ पनि, धेरै हामीभन्दा बढी उहाँहरू आउनुहुन्छ, किनभने हामी अलिक टाढो भयो, उहाँ त नजिक हुनुहुन्छ, यसरी सहयोग चाहिँ हुन्छ है। अब गोठे मल गोबर मलमा हामीले अलिकति अनुदान धेरै नगरौँ कि भन्ने थियो, पोहोर साल अलि हेभी गर्दा केही आउँछ कि क्वेसनहरू भनेर है। अनि त्यस्तै क्रममा उहाँहरूले त्यो नगर्ने भए त हामीलाई केही पनि चाहिँदैन भन्नुभयो।
अब त्यति गरिसकेपछि अस्ति बिचमा उहाँहरू साथीहरू पनि आउनु भएको थियो। अब त्यस्तो छ भने अब सबै कुराहरू इम्प्रुभ सुधार छ त्यो गोठे मलले भने त्यसलाई पनि दिउँ भन्ने हामीले सोचेका छौँ होइन। अहिले निर्देशन आउला हाम्रो महानिर्देशकज्यूले पनि होइन। त्यति भन्दै अब पालिकाको तर्फबाट अब केही कुराहरू राखिदिन हुन म अनुरोध गर्दछु पालिकाको सरलाई है।
पालिकाको के यो त यथा योजना सोजना पालिकाको कार्य
केमा परिवर्तन भयो तपाईँको खासमा?
दाना परिवर्तन, हजुर दाना परिवर्तन सर, साइज पनि, साइज र दाना हजुर हजुर सर, धेरै फल्ने र साना के अरे दाना पनि ठुलो भयो क्या अहिले सर।
त्यो दानाको साइजमा भयो कि धेरै फल्यो कि धेरै पनि फल्यो? पहिला दाना सानो हुन्थ्यो, अहिले ठुलो भयो।
हजुर सर, जसमा पहिला हामीले यहीँ चाहिँ अब गोबर मल नभएपछि मान्छेले कसैले थोरै थोरै हाल्ने, अब त्यसलाई नै वितरण गर्नु पर्यो। एक डोको छ भने आधी आधी हाल्ने। त्यसपछि हामीले निरन्तर जुन कृषि ज्ञान केन्द्रबाट सहायक भएपछि हामीले एकै बोटमा हामीले 4-5 डोकोसम्म हाल्यौँ क्या सर। त्यसपछि हाम्रो त्यहाँबाट उत्पादन दिने दाना बढी र साइज पनि ठुला भएपछि सबै कृषकहरू खुसी नै छन् र त्यसपछि अब पनि अपेक्षा त्यही राखिरहेको छ, निरन्तर होस् न।
यो मल चाहिँ यहीँको मल ल्याउनु भयो कि बाहिरबाट?
नै सर, हामीले चाहिँ टाढाबाट खरिद गरेर ल्याएको जुन हाम्रो बेलुवा भैँस, हजुर फर्मबाट सर।
भैँसी फार्महरू, फार्महरूबाट।
हजुर
स्वादमा फरक आयो कि आएन?
स्वाद त अब गुलियो छ, त्योभन्दा पहिला त अब जुन मल नभएपछि त्यसमा स्वाद पनि अलि अमिलो अमिलो अनि रस पनि अलिकति कम हुने र अहिले चाहिँ स्वादमा पनि गुलियो र रस पनि बढी भएको फिलिङ भइरहेछ सर।
बोटहरू कति त नयाँ लगाउनु भएको छ, पुरानो बोटहरू कति वर्ष पुरानो छ?
हजुर हजुर, पुरानो लगभग अब हाम्रो एक दुई पुस्ता भने 70-80 वर्षको बोटसम्म अहिलेसम्म बसिरहेको छ सर। अझ त्योभन्दा नि बढी छ सर।
कुनै रोग देखिया छैन?
त्यो कुनै रोग नै देखिरहेको छैन, किनकि बाबुबाजेहरूले अहिलेसम्म यो ठाउँमा जुन रासायनिक मलहरू, रासायनिक जुन अब भिटामिन त्यो त हाल्न नै पर्यो अहिले, त्यो चाहिँ प्रयोग गरेको थिएन सर। अहिले चाहिँ हामीले बिस्तारै यो जुन विषादीहरू प्रयोग गरेको पनि हामी 3-4 वर्ष मात्रै भएछौँ सर।
यहाँ सम्पूर्णलाई आफ्नो सुझावहरू अब सुझावहरू प्रदान गरिदिनु हुन, केही कुराहरू राखिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। जिल्लाको पत्रकार त पठाइदिनु मिल्यो नि तपाईँले है।
है कस्तो राम्रो।
मेघबहादुरको पनि यस्तै यस्तै छ नि।
कलर चाहिँ सुन्तला कलर आएको यो।
कलर त अझै आउँछ नि, पछि दिँदै हो हामी त।
ओहो, रेलगाडी पो यहाँ त।
हजुरको परिचय दिनु न।
सर मेरो नमस्ते, मेरो नाम इन्द्रबहादुर राणा, देवघाट गाउँपालिका वार्ड नम्बर 2। म चाहिँ यो नरम सुन्तला तथा कृषक समूहको अध्यक्ष।
अब हजुरको बगानमा हामी यति बेला आइपुगेका छौँ। कतिवटा बोट छ हजुरको?
मेरो टोटल सर एक्ज्याक्ट भन्नुपर्दाखेरि फलेको बुट्टाहरू मोटामोटी 250 र नयाँ बेर्ना चाहिँ लगभग 500 बुट्टा।
अहिले कतिको फलेको छ यो वर्ष चाहिँ?
यो वर्ष राम्रो छ सर। पोहोर हाम्रो कृषि ज्ञान केन्द्रबाट बजेट परेको थियो, त्यसबाट हामीले मलहरू अनि यो भिटामिनहरू पत्रिकाको औषधिहरू ल्याएर छर्यौँ। त्यो हिसाब चाहिँ यो वर्ष पहिलो वर्षभन्दा यो वर्ष राम्रो छ सर।
अहिले गत वर्ष कति लाखको जति बिक्री गर्नुभएको थियो, यसपटक चाहिँ कति बेच्ने लक्ष्य छ?
गत वर्ष मोटामोटी अनुमानित त्यही 7-8 लाखको बेचेको थिएँ।
अनुमान भनौँ न।
यो वर्ष चाहिँ लगभग त्यसको दोब्बर 15-16 त्यति पुग्ला सर।
अब मान्छेले यहीँको सुन्तला चाहिँ किन खाने?
यहाँको सुन्तला एउटा अर्ग्यानिक भयो, अनि अरू ठाउँको भन्दा अलिकति स्वाद पनि गुलियो आउने भयो, रस पनि धेरै हुने भयो। त्यस कारणले यहाँको सुन्तला देवघाट गाउँपालिका वार्ड नम्बर 2 को सुन्तला सबैले खाना पनि आग्रह गर्दछ।
बजारको लागि कस्तो छ नि?
ठिकै छ सर। यो वर्ष अब लगाएको छैन कि अहिलेसम्म बजार भाउ कस्तो छ त्यो पछि लगेपछि थाहा पाउला।
आफैले लैजानुहुन्छ?
हजुर सर, आफै लाने हो। अलिकति हामीले ढुवानीको लागि भन्नुपर्दा चाहिँ काठमाडौँको लागि धेरै असहजै भन्नुपर्छ सर।
ए भनेपछि काठमाडौँ लैजानुहुन्छ।
काठमाडौँ लाने सर, काठमाडौँ लाने। यहाँबाट तपाईँको 30 क्विन्टल माल लानु पऱ्यो भने 28,000 एराउन्ड हामीले भाडा तिर्नुपर्छ। गाह्रो छ सर ढुवानीको लागि।
सडकको बारेमा के भन्नुहुन्छ?
सडक चाहिँ एकदम यो एउटा दुर्गम तनहुँको कर्णाली पनि भनिन्छ। त्यसकारण हाम्रो प्रदेश, स्थानीय तह र केन्द्रलाई पनि अलिकति सडकमा चाहिँ बजेट राम्रो ल्याएर राम्रो सडक बनाइदिन आग्रह गर्दछु सर।
हस्, thank you.
यहाँ गुलियो हुन्छ सुन्तला छुट्टै।
सरले।
सुन्तला चाहिँ आज इलाक।
सुन्तला त यहाँ हो है सर, यहाँ त
सबभन्दा मूल्य भेट्ने भनेको यो गाउँको यही बगैँचाको सुन्तला सर। कलर रातो आउँछ कि यसको।
सुन्तला दुई किसिमको हुन्छ नि,
दुई किसिमको, एउटा जोगी कलर भयो, एउटा रातो।
यो चाहिँ।